ॐ पशुपतेरिदमष्टकमद्भुतं विरचितं पृथिवीपति सुरिणा पठति संशृणुते मनुज सदा शिवपुरीं वसते लभते मुदम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज पनि म यहाँहरूको टेलिभिजनको पर्दामा कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। देश विदेशका विभिन्न स्थानमा प्रत्यक्ष रूपमा टेलिभिजन हेरेर बस्नुभएका तथा अन्य समयमा इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन छ। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य, सुस्वास्थ्य, सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति एवं नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विज्ञानको तर्फबाट मद्दत होस् भन्ने हेतुका साथमा सञ्चालनमा आइरहेको यो भविष्य निर्माण कार्यक्रम यहाँहरूको, हामी सबैको कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको अथवा समाज र राष्ट्रको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै सल्लाह सुझावहरू अथवा आफ्नो विचारहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा अथवा सल्लाह सुझाव पठाउने विधि इमेल गरेर पठाउने रहेको छ। info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा मेल गरेर यहाँहरूले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर इमेल गर्न सक्नुहुनेछ। फेसबुक मार्फत पनि हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो आफ्नो फेसबुक पेज ज्योतिष दीपक गुरु नामको फेसबुक पेज रहेको छ, त्यो फेसबुक पेजमा गएर त्यो पेजलाई लाइक गरेर पनि म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि मैले केही महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। साथमा केही सान्दर्भिक चर्चाहरूलाई पनि जोड्ने कोसिस गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ जगदीश भनेर नाम प्राप्त भएको छ। 2041 साल 3 महिना 3 गते बिहान 9:30 बजे रुकुममा जन्मिएको, रुकुम चौर झारी भन्ने ठाउँमा जन्मिएको भाइले आफ्नो ग्रहदशा, व्यवसाय राम्रो बनाउन के गर्नुपर्छ, वैवाहिक जीवन कस्तो छ भनेर जिज्ञासा पठाउनु भएको छ। 35 वर्षमा रनिङ गर्दै गर्नुभएका जगदीश भाइ, तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको नाम ज अक्षरबाट अलि आइसकेको छैन, भोबाट आइरहेको छ। भोलानाथ यस्तै नाम हुन्छ। भो अक्षर कटेपछि भने भेवोजाजी उत्तराखाडा, भो अक्षर कटेपछि भने ज अक्षर नै आउँछ। तपाईको कर्कट लग्न र मकर राशिमा तपाईको जन्म भएको छ।
चतुर्थ स्थानमा शनि र मङ्गल ग्रह गएर बसेका छन्। शनि ग्रह उचो पनि छ। पञ्चममा केतु ग्रह छन्, छैटौँमा बृहस्पति, सातौँमा चन्द्रमा, एकादशमा राहु र बुध, द्वादशमा सूर्य र शुक्र ग्रह बसेका छन्। शुक्र ग्रह अस्त पनि देखिएको छ। र तपाईले ग्रह दशा कस्तो छ भनेर सोध्दै गरेको अवस्थामा यो तपाईको ग्रहको स्ट्रक्चर हो, कम्पोजिसन हो, यो स्थितिमा रहेको छ। र अहिले यति बेला राहु महादशा चल्दै गरेको अवस्था छ। अर्कोतर्फ योगिनीमा सङ्कटा दशा पनि चलिरहेका छन् र यसैगरी मकर राशिलाई, सबै मकर राशिलाई साढे साती शनिश्चर पनि छ। र तपाईले ग्रह दशाको कुरा गर्नुभयो, राहु, सङ्कटा र साढे साती शनिश्चर। शनि उचो, चन्द्रमा केन्द्रवर्ती, लग्नेश चन्द्र सप्तममा गएर बसेको, बृहस्पति स्वगिरी। यो कुराहरू हेर्दाखेरि तपाईको समग्रमा ग्रहको स्थिति राम्रो हो भनेर भन्नुपर्छ। र राम्रोको साथसाथमा शनि र मङ्गलले बनाएको एउटा दुर्घटनाप्रद योग देखिएको छ। यो कुरा पञ्चमस्थ केतुले बनाएको भविष्यको लागि सन्तानसँग सम्बन्धित कुरामा बनाएको एउटा केही विपरीत योग पनि छ। र शुक्र ग्रह अस्त रहेको, यो मैले तपाईको नेगेटिभ अवस्थाको कुरा गरेको, नकारात्मक कुन कुन स्थिति छ भन्ने कुरामा गरेको त्यो कुरा, शुक्र अस्तको कुरा, यो ग्रहले गर्ने, यी ग्रहले गर्ने एक खालको विपरीत फलहरू पनि आफ्नो ठाउँमा छँदैछन्। घर, जग्गा, जमिन, वाहन, मातृ सुख, त्यसपछि गएर साथीभाइसँग चाहिँ विपरीत अथवा चाहिँ नेगेटिभ फल गर्न सक्ने खालको ग्रहको अवस्था एउटा छ। चल्दै गरेको दशाको राहु, सङ्कटा, साढे सातीको पनि एउटा अवस्था छ। त्यसले सङ्घर्षप्रद कुराहरूलाई, कठिनाइका कुराहरूलाई, क्षतिखतिका कुराहरूलाई सङ्केत गरेको छ। र यो नराम्रोको साथसाथमा राम्रो कुरा के छ भन्ने कुराहरूमा जस्तो सप्तमस्थ चन्द्रमा त्यो राम्रो भयो, बृहस्पतिले छैटौँकोमा स्वगिरी भएर बसेको छ तर पनि त्यो ग्रह राम्रो भयो। साथसाथमा बुध ग्रह एकादश भएर बसेको छ त्यो पनि राम्रो भयो। शनिश्चर उचो भएर बसेको छ चौथोमा बसे पनि त्यो पनि राम्रो भयो। यो भनेको राम्रो पक्षका कुराहरू भए ग्रहले तपाईँको कस्तो भन्ने कुरामा। अब व्यवसायलाई राम्रो गराउन के गर्नुपर्छ भन्ने तपाईँको जिज्ञासा रहेको हुनाले अहिले यति बेला त्यति राम्रो समय नचलेको हुनाले तपाईँले राहु, सङ्कटा र साढे साती शनिश्चरको लागि शान्तिका उपायहरू गर्नु पर्यो है। व्यवसायलाई पनि त्यो राम्रो गराउन, अन्य व्यवहारिक कामहरूलाई पनि राम्रो गराउने कुरामा त्यो भयो। र तपाईँको हुनलाई दोष भङ्ग परेको छ तर माङ्गलिक हो। तपाईँको दाम्पत्य विषयमा पनि वैवाहिक जीवन कस्तो छ भन्ने कुरामा पनि तपाईँको तपाईँले सोधाइ भएको हुनाले मैले यो बताउन खोजेको, केही दोष देखियो त्यस हुनाले हुनलाई श्रीमतीको पनि ग्रह हेरेर अनि बल्ल बताइने गरिन्छ हामीले, किनभने श्रीमतीको नि यस्तै पर्यो भने राम्रो हुन्छ, माइनस माइनस प्लस हुन्छ हैन, तर श्रीमतीको यस्तो परेन भने माइनस प्लस माइनस हुन्छ। अनि त्यस हुनाले त्यो कुराहरू हो। सर हेर्दाखेरि सबै अन्य समयहरूको लागि त राम्रो छ, तर अहिले फिलहालको समयमा भने ग्रह अलिकति विपरीत प्रभावहरू देखाइरहेको, असन्तुष्टिजनक कुराहरू देखाइरहेको छ। त्यो पाटोलाई पनि राम्रो गर्न केही उपायहरू अवलम्बन गरेको राम्रो हुन्छ। तपाईँलाई राम्रो खालको मोती, राम्रो खालको मुगा र अनिवार्य चाहिँ छैन, ऐच्छिक रूपमा चाहिँ पुष्पराज पनि, मोती र मुगा चाहिँ अलि बढी मैले फोकस गर्छु तपाईँलाई धारण गर्नको लागि। पुष्पराज पनि तपाईँले धारण गर्न हुने ग्रह परेको छ, यो गर्नुभयो भने राम्रो हुन्छ। जगदीश भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो सान्दर्भिक चर्चाहरू गर्ने क्रममा स्वस्थानी व्रत आरम्भ भएको अवस्था छ। घर घरमा स्वस्थानी व्रत लिएर स्वस्थानी कथा श्रवण गर्नुभएको छ यहाँहरूले। र स्वस्थानी व्रत कथाको विषयमा, व्रतको त आफ्नो ठाउँमा ठिक छ, कथाको विषयमा धेरै चर्चाहरू, धेरै बहसहरू, क्रिया प्रतिक्रियाहरू हुने गरेका छन्। र क्रिया प्रतिक्रिया नेगेटिभ र पोजिटिभ दुइटै हुने गरेको पाइन्छ। र पनि त्यसभित्र पनि धेरैको मन मस्तिष्कमा जस्तो शिव ब्राह्मण र गोमा बालिकाको प्रसङ्गहरू असाध्यै आउँछ। यो के होला भन्ने विद्वान क्षेत्र पनि, धार्मिक क्षेत्र पनि, धार्मिक जनहरू पनि यो विषयमा भलै बताउनु पर्दाखेरि बल गरेर, कोसिस गरेर, सकभर मिलाएर बताउने चाहिँ गर्नुहुन्छ, गरिन्छ। तर यसको यो के हो भन्ने कुराहरू एक प्रकारको अनभिज्ञता जस्तो पनि देखिन्छ। यस्तै लेखेको छ, शास्त्रमा यस्तै लेखेको छ भन्ने एउटा चाहिँ चलन छ। र हामीले बुझ्न पर्ने केही केही कुराहरू, मलाई लागेको केही केही कुराहरू छ। जस्तो स्वस्थानी व्रत कथाको विषयमा हालसालै मात्रै मैले सामाजिक सञ्जालहरूमा पढ्न पाएको कुरा, हुन त अन्य ठाउँका चाहिँ विद्यार्थीहरूले अथवा विज्ञहरूले पनि त्यो कुराहरू गर्नुभएको होला, तर अमेरिकाका दुईजना युवतीहरूले स्वस्थानी व्रत कथामा PhD गरेको समाचारहरू आइरहेको छ। र उनीहरूले व्रतमा सबैभन्दा उत्कृष्ट व्रत भनेर भनेका छन्। जति पनि व्रतहरू गरिन्छ ती व्रतमा सबैभन्दा उत्कृष्ट व्रत हो स्वस्थानी व्रत कथा भनेर भनेका छन्। यो नेपालको हकमा अथवा भारतको हकमा सनातन धर्म संस्कृति हिन्दू परम्परामा जन्मेका, हुर्किएका, पढेका विद्यार्थीहरूले नभएर इतरको धर्म संस्कृति रहनसहनमा हुर्केका, पढेका विद्यार्थीहरूले बताएको कुरा हो अथवा चाहिँ विद्यावारिधि गरेका विज्ञहरूले बताएको कुरा हो यो। र यो सन्दर्भसँगै मैले भने यसलाई कसरी बुझ्ने गर्थेँ भने त्यहाँ विभिन्न प्रसङ्गहरू छन्। इभन ब्राह्मणलाई शिवजीले श्राप दिएका कुराहरू छन्, शिवलाई ब्राह्मणहरूले श्राप दिएका कुराहरू छन्, त्यसै गरी नवराजा चाहिँ राजा भएका कुराहरू छन्। यी विभिन्न चर्चाहरू छन् त्यसमा। तर बढी समाजमा अलि असुहाउँदो लागेर पनि होला गोमा र शिव ब्राह्मणको धेरै चर्चाहरू हुन्छ। र मैले एउटा कुरा यसमा मेरो आफ्नो भित्र ब्रह्म विवेकले देखेको एउटा निष्कर्ष चाहिँ के हो भने वेदान्तको चिन्तन गर्दाखेरि, वेदान्तको अध्ययन गर्दाखेरि एउटा के महसुस हुन्छ भने त्यहाँ न बुढो हुन्छ व्यक्ति अथवा न अन्य हुन्छ, त्यहाँ समग्रमा समष्टिमा एकाकार हुन्छ। जुन सृष्टिको अद्वैत तत्त्व छ, जुन आत्मतत्त्व छ अथवा अखण्ड सत्ता छ, त्यो सत्तासँग एकाकार हुने अवस्थामा न त्यहाँ पुरुष छ, न त्यहाँ स्त्री छ, न त्यहाँ बुढो छ, न त्यहाँ बालक छ। सधैँ सनातन रूपमा, प्रकाश तत्त्वको रूपमा, ज्ञान तत्त्वको रूपमा रहने अथवा आत्मतत्त्वको रूपमा रहने एउटा मात्रै तत्त्व हुन्छ, जसलाई आद्य गुरु शङ्कराचार्यले अद्वैत तत्त्व अथवा अद्वैत वेदान्त भनेर पनि भन्नुभयो। र यो कथाले पनि व्रत लिँदै जाने क्रममा, साधना गर्दै जाने क्रममा बुढो चाहिँ 80 वर्षको बुढो पनि र 8 वर्षकी कन्या पनिको भित्र रहेको अथवा उनीहरूमा रहेको आत्मतत्त्व एउटै हो भन्ने निष्कर्ष दिन्छ। र यो कथाले अर्को तर्फबाट हेर्दाखेरि हामीलाई एकदमै घोतलिन, एकदमै चिन्तन गर्न, चाहिँ आत्मचिन्तन गर्न पनि प्रेरित गरेको छ। सामान्य भन्दा सामान्य अवस्थाबाट चिन्तन गर्दै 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 साथमा साधना गर्दै गर्दै अथवा व्रत, जुन व्रत गरिन्छ, व्रतको अवस्थामा जुन साधना हुन्छ, त्यो व्रत साधना गर्दै गर्दै साधनाको एउटा पराकाष्ठमा पुग्ने अवस्थाहरू छन्। यो कुरा रहेको छ यो स्वस्थानी व्रत कथाभित्र। मैले यसरी बताएँ, यहाँहरूले यो विषयमा अझै पनि त्यस्तो चिन्तन विचार भयो भनेदेखि यहाँहरूले पनि आफ्नो विचार पठाउन सक्नुहुनेछ। मैले समग्रमा छोटोमा भन्न पर्दाखेरिका कुराहरू हुन् यी। अरू दिनहरूमा पनि मैले चर्चाहरू थप्दै जानेछु। त दर्शक महानुभाव, यो स्वस्थानी व्रत कथाको विषयको यो चर्चासँगै सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। सानो एउटा विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ विशाल गिरी, ललितपुरबाट जिज्ञासा प्राप्त भएको छ। 2050 साल 12 महिना 5 गते बिहान 3 बजेर 30 मिनटमा अथवा 3:30 बजे ललितपुर आफ्नै घरमा जन्म भएको भनेर लेख्नु भएको छ। विदेशको कुराहरू, व्यवसायका कुराहरू, चल्दै गरेका ग्रह दशा के कस्तो छ यसको विषयमा बताइदिनु भन्ने कुराहरू छ। त विशाल गिरी भाइ, तपाईको जन्म विवरण अनुसार तपाईको मकर लग्न र वृष राशिमा तपाईको जन्म भएको छ। ऊबाट कृतिका